ओइ काली, के भयो? किन अँध्यारो मुख लगाएर बस्यो?
फेरि पनि रिजेक्ट आयो यार।
ए, जर्मनी आउन सपना मात्र भएर हुँदैन भाइ यार। सिभी र मोटिभेसन लेटर राम्रोसँग मिलाउन जान्नु पर्यो। सो आज म तँलाई सिकाउँछु कसरी सिभी र मोटिभेसन लेटर बन्छ भनेर है त। भिडियोमा जाउँ, डेस्कटपमा लान्छु म।
सो सुरुमा हामी लेभेन्सलाउफबाट सुरु गरौँ। यो भनेको सिभी हो होइन। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सिभी बनाउने तरिका। यदि तपाईँसँग पहिल्यै त्यो युरोपास सिस्टमवाला सिभी छ भने त्यो पनि that's okay होइन, तर यसरी पनि बनाउनु भयो भने तपाईँको लागि पनि धेरै राम्रो हुन्छ होइन। यहाँनिर सिभी मैले कसरी बनाउने अथवा कसरी यसलाई क्लियर तरिकाले देख्ने गरी बनाउनु पर्छ कि सिभी भनेको टक्कै हेर्दाखेरि सबै सरर क्लियर देख्ने तरिकाले हुनु पर्यो होइन। सो ल, मैले बनाएको स्टाइल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। धेरैजनाले अब यहाँनिर फोटो छैन पनि भन्नु होला। यस्तो हुन्छ कि फोटो भएको पनि सिभी पनि राम्रो हो होइन, तर मेरो विचारमा अनि धेरैजना जर्मनिजहरूको विचारमा चाहिँ के छ भनेदेखि यदि तपाईँहरूले फोटो राख्नुभयो भने सुरुमै तपाईँको प्रिजजमेन्ट हुन्छ कि होइन, तपाईँको लुक्स वाइज हेरेर पनि प्रिजजमेन्ट हुनसक्छ। त्यसको कारणले गरेर पनि फोटो युज नगर्नु भन्छ धेरै ठाउँहरूमा होइन। सो यो चाहिँ मैले अप्लाई गर्दाखेरिको फोटो नगरेको नै हो यो होइन, फोटो नभएकैवाला हो। सो हेरौँ कसरी तपाईँले मिलाएर राख्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ सुरुमा नेम लेख्नुभयो होइन, गेबुर्सटाग, अब तपाईँको आफ्नो गेबुर्सजोट, तपाईँ आफ्नो जन्मनु भएको ठाउँ होइन, अनि तपाईँको आफ्नो नेसनालिटी, तपाईँको इमेल, तपाईँको मोबाइल नम्बर, ह्यान्डी नम्बर होइन, अनि एड्रेस यसरी सर राख्नु होला होइन। मैले चाहिँ यो प्राइभेसीको लागि यस्तो गरेको छु, त्यो तपाईँले बुझ्नु भइहाल्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। अनि फर्स्टमा तपाईँले आफ्नो पर्सनल प्रोफाइल कस्तो छ होइन भनेर लेभेन्सलाउफमा तपाईँले स्टार्टिङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले स्टार्ट गरेको छु, motivierte und engagierte Persönlichkeit mit über 5 Jahren Erfahrung als Lehrer und Berater im sozialen Bereich। यो चाहिँ अलिकति यो अगाडिको यो फर्स्ट प्याराग्राफमा चाहिँ मैले चाहिँ मेरो अलिकति थोरै मोटिभेसन के म चाहिँ यो गर्नको लागि चाहिँ म किन सक्षम छु भन्ने टाइपको मैले छोटो कुरा मेरो पर्सनल प्रोफाइललाई छोटो तरिकाले भनेको छु, ताकि यो लेख्दै गर्दाखेरि यो मान्छेले यसो सरर हेर्दै गर्दाखेरि चाहिँ मेरो योभन्दा तल रहेको अरू सिभीको डिटेलहरूलाई चाहिँ उसलाई हेर्न मन लागोस् भनेर होइन। सो तपाईँहरूले नि यहाँनिर यस्तो गरेर नै गर्न सक्नुहुन्छ होइन। अनि तपाईँले यहाँनिर सर पढ्न सक्नुहुन्छ होइन, मलाई मेरो के छ, मेरो टार्गेट के छ होइन, म के गर्न चाहन्छु होइन। जस्तै Ich suche Möglichkeit, eine Möglichkeit, mich im Rahmen einer freiwilligen sozialen Jahr होइन in Deutschland weiterzuentwickeln und Menschen aktiv zu unterstützen। जो तपाईँहरूले पनि यस्तै यस्तै कुरालाई लेख्न सक्नुहुन्छ। मैले यो चाहिँ खास गरी तपाईँहरूलाई एफएसजे प्लस हाउस बिल्डिङको लागि पनि हुन्छ। हाउस बिल्डिङको लागि छ भने तपाईँले यहाँनिर त्यही अनुसारको डिटेल चेन्ज गर्नुहोला। एफएसजेको लागि छ भने तपाईँले यस्तो यो सेन्टेन्स चाहिँ होइन जस्ताको त्यस्तै पनि तपाईँले लेख्न सक्नुहुन्छ है। सो अनि त्यसपछि तपाईँले अर्को पोइन्टमा लेख्नु पऱ्यो यहाँनिर बेरुफ एरफारुङ्गेन होइन, तपाईँको एक्सपिरियन्सहरू के छ। यदि एक्सपिरियन्स छ भने धेरै राम्रो, मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ होइन सोसियल सेक्टरहरूमा। सो यो चाहिँ जस्तै मैले 2022देखि मैले यो अप्लाई गर्ने जेलसम्ममा 25सम्ममा मैले चाहिँ काम गरेको थिएँ एउटा एनजिओमा। अनि त्यहाँनिर चाहिँ मैले चाहिँ जस्तै sicherer Auslandarbeit und Bekämpfung von Menschenhandel होइन, मैले वैदेशिक रोजगार सम्बन्धी जानकारी परामर्श दिने क्षेत्रमा र मानव बेचबिखनको विरुद्धको क्षेत्रमा चाहिँ मैले काम गरेको थिएँ। सो त्यो कारणले गर्दा चाहिँ मैले यो लेखेको थिएँ होइन, मेरो त्यही अनुसारको, तपाईँले पनि त्यही अनुसारको। एउटा मुख्य कुरा तपाईँले यहाँनिर यो हेर्दै गर्दाखेरि एउटा ध्यान दिनुपर्ने कुरा है, मैले यो बेरुफ एरफारुङ होइन, तपाईँको आफ्नो जब एक्सपिरियन्स लेख्दाखेरि तपाईँले चाहिँ प्रायः जसोले के लेख्छ भनेदेखि सुरुमा चाहिँ आफ्नो के काम गरेको जबको टाइटल लेख्छ, अनि कहिलेदेखि कहिले गरेको, कहाँ गरेको लेख्छ। तर जर्मनीको मान्छेहरूले चाहिँ आँखाले हेर्दा ठ्याक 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 भेट्नु पऱ्यो कि हो, त्यस्तो खाले चाहिँ बनाऊ भन्छ। मैले पनि पहिल्यै मेरो फरक थियो, मलाई यो जुन मैले अप्लाई गरेँ त्यहीँ बाहिरको मान्छेले मलाई यस्तो ठाउँमा यस्तो गर, यस्तो ठाउँमा यस्तो गर भनेर उसले सजेसन दिएर मैले पछि यसलाई फाइनलाइज गरेर मिलाएको सिभी हो। सो बेरुफ एरफारुङ भन्दाखेरि तपाईँले सुरुमा चाहिँ डेट लेख्ने गर्नु, यो दिन यो समयदेखि यो समयसम्म यो काम होइन, 2022देखि मैले 25सम्म गरेको थिएँ। त्यतिखेर मैले बेराटर हैन, काउन्सिलरको काम गरेको थिएँ। सो यसरी तपाईँले अनि लेख्न सक्नुहुन्छ हैन। यहाँनिर तपाईँले पनि यसलाई अलिकति पढेर हेरेर तपाईँले त्यसको आइडिया लिन सक्नुहुन्छ। त्यस्तै गरेर मैले अर्को गरेको थिएँ काम, जस्तै टिचरको काम गरेको थिएँ हैन, मैले बोर्डिङ पढाएको थिएँ। सो यहाँनिर बोर्डिङ पढाउँदाखेरि यहाँनिर जस्तै 2020 देखि 2022 सम्म पढाएको थिएँ भने यसरी तपाईँले गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर तपाईँको बिल्डिङ भनेको एजुकेसन के छ हैन, प्लस 2 सम्मको हुनु पर्यो मिनिमम, प्लस 2 भन्दा माथि भए पनि धेरै राम्रो, प्लस 2 भन्दा मुनिकोले गर्न मिल्छ कि मिल्दैन भन्ने धेरैजनाको क्वेसन पनि थियो। सो प्लस 2 भन्दा मुनिको पनि मिल्नु त मिल्छ, मिल्दै नमिल्ने भन्ने त हुँदैन, धेरै ल्याङ्ग्वेजहरू चाहिन्छ, तर अलिकति एमबिसीले मान्दैन हैन, अनि धेरै गाह्रो हुन्छ कि, अलिकति त्यो गाह्रै कुरा हो कि। त्यही कारणले गर्दा सकेसम्म प्लस 2, प्लस 2 भन्दा माथि हैन, मेरो सो प्लस 2, प्लस 2 भन्दा माथिको मैले मेरो उयोहरू राखेको छु। सो त्यस्तै गरेर स्प्राखकेन्टनिस भनेको तपाईँको ल्याङ्ग्वेज लेभल के छ, यो तपाईँहरूले यही अनुसार राख्न सक्नुहुन्छ। जस्तै मेरो नेपाली त मुटर स्प्राख भइहाल्यो, इङ्ग्लिस गुड हैन, पहिला मेरो बाबाले राम्रै थियो, मतलब एक लेभलको ठिकै राम्रो इङ्ग्लिस थियो, तर जर्मन सिकेपछि मेरो इङ्ग्लिस बिग्रियो। सो डोइच, अब डोइच पनि तपाईँको के थियो, मैले अप्लाई गर्दाखेरि मैले पहिले पनि भनेको थिएँ, मैले अप्लाई गर्दाखेरि मसँग जम्मा A2 को सर्टिफिकेट थियो हैन, म B1 को इक्जाम डेट कुर्दा कुर्दा धेरै समय बितिसकेको थियो। सो A2 को सर्टिफिकेट थियो मसँग, B1 को प्रुफुङ मैले त्यसपछि बल्ल बल्ल इक्जाम डेट पाएको थिएँ। यो चाहिँ उयसमा जाने बेला, एमबिसीमा जाने बेलातिरको थियो, अलिकति गाह्रो अवस्था थियो। अनि इक्जाम दिइसकेको थियो, तर रिजल्ट आउन बाँकी भएको कारणले गर्दा मैले चाहिँ यसरी लेखेको थिएँ हैन। सो तपाईँले पनि त्यो अनुसार लेख्न सक्नुहुन्छ। अनि मेरो B2 course चल्दै थियो। सो तपाईँहरूले यही अनुसार गर्नु हैन। सिबीमा चाहिँ तपाईँहरूले A2 को मात्रै सर्टिफिकेट छ भने पनि B2 को चाहिँ अब कुर्दैछु म एक्जाम भन्नु हैन, अनि यसरी B1 को चाहिँ एक्जाम कुर्दैछु भन्नु, अनि B2 को चाहिँ कोर्स चल्दैछ, त्यस्तो टाइपको कुराहरू पनि तपाईँले आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ कि हैन, ताकि सिबी हेर्ने मान्छेलाई पनि ए यो मान्छेले पढेको छ अलिकति, तिन सबैजनालाई थाहा छ कि बाहिरको मान्छेहरूलाई थाहा छ कि हाम्रो देशमा इक्जामहरू अटेन्ड हुनमा गाह्रो छ, अलिकति समस्या छ भनेर सबैलाई थाहा छ। सो त्यही कारणले गर्दा आत्तिनु पर्दैन। सो यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अनि इन्टरभ्यूको बेलामा पनि तपाईँले भन्न सक्नुहुन्छ मैले चाहिँ पहिल्यै पढिसकेको छु, तर यहाँनिर अलिकति समस्या छ नेपालमा, त्यही कारणले गर्दा चाहिँ दिन पाएको छैन भन्ने कुराहरू तपाईँले गर्न सक्नुहुन्छ हैन। अब हिन्दी, मेरो हिन्दी मलाई आउँछ राम्रोसँग, सो त्यही कारणले गर्दा मैले हिन्दी पनि लेखेँ। त्यसपछि भनेको तपाईँको भाइटर केटनिसा, तपाईँको अरू अरू के के छ केटनिस हैन, जस्तै हुन्छ नि हैन, सिबीमा ढाँट्नु हुँदैन भने जस्तै गरेर। सो गुट कम्युनिकेसन उन्स बेराटोरुङ्स कम्पिटेन्स, अझ म बेराटरको रूपमा, काउन्सिलरको रूपमा काम गरिसकेको भएर मलाई कम्युनिकेसन स्किल मलाई राम्रो छ। सो मैले अरूलाई सल्लाह दिन सक्ने क्षमताहरू पनि छ, त्यही कारणले गर्दा मैले लेखेको थिएँ। अनि मैले डिप्लोमा, कम्प्युटर डिप्लो गरेको थिएँ, कम्प्युटर बेसिक डिप्लो सबै गरेको थिएँ। सो यो मैले अलिअलि त्यसैको लेखेको थिएँ हैन। अनि त्यसपछि आएर Öffentlichkeit Arbeit und Gruppenarbeit हैन, बाहिरको मान्छेले चाहिँ तपाईँ ग्रुपमा काम गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने टाइपलाई अलिक बढी जोड दिन्छ, किनभने बाहिर ग्रुपमै काम गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि आएर आफ्नो म्युजिक क्लास सम्बन्धी हैन, मलाई म्युजिक सम्बन्धीको नलेज छ, म पार्ट टाइम गाउने गर्छु, बजाउने गर्छु। सो यो कुरा भयो। त्यस्तै गरेर तपाईँको इन्ट्रेस्टको कुराहरू पनि लेख्न सक्नुहुन्छ हैन, जस्तै म्युजिक गाउने बजाउने हैन। त्यसपछि आएर मलाई बालबच्चाहरूसँग, ठुलो मान्छेहरूसँग यो इम्पोर्टेन्ट ल। सो Arbeit mit Kindern und älteren Menschen भनेको नि हैन, तपाईँलाई पनि एफएससीको लागि अनि आउसबिल्डिङलाई अप्लाई गर्दैछ भने यस्तो इन्ट्रेस्ट चाहिँ हुनु रहेछ है, यसलाई यस्तो मान्छेसँग इन्ट्रेस्ट छ है, जस्तै बालबच्चासँग, बुढापाका मान्छेहरूसँग यसलाई इन्ट्रेस्ट छ है काम गर्नमा भन्यो भने त्यो पनि प्लस पोइन्ट काम गर्छ कि हैन। त्यसपछि यो पनि एउटा प्लस पोइन्ट काम गर्ने, जस्तै स्प्राखेन उन कुल्टुरेन खेनेन, त्यो भनेको तपाईँको ल्याङ्ग्वेज कल्चरहरू अझै पनि नयाँ कुराहरू सिक्ने तपाईँलाई इन्ट्रेस्ट छ भन्ने कुरा हैन, अरू मान्छेलाई हेल्प गर्ने हैन, सहयोग गर्ने भन्ने कुरा भयो। अब तपाईँको चुकुन्फ्लान, यो यसमा चाहिँ स्किप नगर्नु होला, यसमा एउटा बुझ्नुपर्ने कुरा छ। सो चुकुन्फ्लान भनेको तपाईँको अब तपाईँ एफएसए पछि के गर्ने अथवा तपाईँ के गर्नु छ, अभियसली हामी एफएसए पछि Ausbildung नै गर्छौँ होइन। एक वर्षमा दौडेर नेपाल फर्केर गइहाल्ने भने हामी कसैको पनि प्रायः सोच हुँदैन। अब कोही फर्केर गएर म सोसल सेक्टरमा काम नै गर्छु भनेदेखि त्यसो सोचेको छ भनेदेखि त एकदमै हो कि, तर कसैको पनि प्रायः जस्तो त्यस्तो सोच हुँदैन। सो मैले फर्स्टचोटि सुरुमा अप्लाई गर्दाखेरि मैले यहाँ लेखेको थियो, जब म एफएससी सिद्धाउँछु तब म राम्रोसँग सिकेर म Ausbildungहरू गर्छु अनि अगाडि बढ्न चाहन्छु भन्ने कुराहरू लेखेको थिएँ। अनि बाहिरको मान्छेले मैले जुन ठाउँमा अप्लाई गरेको थिएँ ऊ मान्छेले मलाई पछि यो कुराहरू सच्याउन लगायो, किनभने यही सिभी र मोटिभेसन लेटरहरू हामीले एमबिसीमा पनि लगेर देखाउनु पर्ने हुन्छ। बाहिरको मान्छेले चाहन्छन् कि तपाईँ जर्मनीमा आउनुहोस्, धेरै कुरा सिक्नुहोस् अनि जर्मनीमै बसेर अगाडि बढ्नुहोस् भनेर। तर नेपालको एमबिसीले चाहिँ अब त्यस्तो हुँदैन, किनभने म जर्मनीमै बस्छु भन्ने त्यस्तो कुरा गर्न थाल्यो भने तपाईँलाई भिसा नदिन नि सक्छ। सो तपाईँले तपाईँको Zukunftsplan लेख्दाखेरि, तपाईँको भविष्यको प्लान गोल लेख्दाखेरि होइन, म एफएसए पछि यस्तो तरिका लेख्न सक्नुहुन्छ। मैले यहाँ छुट्टै लेखेको छु, जस्तै एफएसए पछि म के प्लान गरेको छु भने नेपाल फर्केर आउँछु होइन, अनि त्यहाँनिर म आफूले सिकेको एक्सपिरियन्सहरूलाई म सोसियल सेक्टरहरूमा आफ्नो नलेजहरूलाई सोसियल सेक्टरमा प्रयोग गर्न चाहन्छु। हाम्रो नेपालको सन्दर्भमा होइन, सोसियल सेक्टरहरूलाई अझै पनि विकास गर्नको लागि होइन, besonders in Bereich Bildung und Pflege भनेको स्पेसल्ली चाहिँ त्यो सेक्टरमा, जस्तै एजुकेसन सेक्टर र केयर गिभरको सेक्टरमा चाहिँ म हेल्प गर्न चाहन्छु सोसियल सेक्टरमा भन्ने यस्तो कुराहरू मैले लेखेँ। यस्तो कुरा लेख्नु। अनि एउटा कुरा चाहिँ के नलेख्नु, म नेपाल नै फर्केर आउन चाहन्छु। त्यो एमबिसीलाई त्यो त्यस्तो भन्नको लागि एमबिसीलाई थाहा हुन्छ नि त त्यो कुरा, ए यसले हामीलाई यो नेपाल नै फर्केर आउनु ला भन्ने टाइपको कुरा गऱ्यो भने यसले यस्तो सोच्छ, त्यही भएर सुरुमा यस्तो गरेको भन्ने टाइपको कुरा हुन्छ नि त। सो त्यही कारणले गर्दा त्यसो चाहिँ नलेख्नु, सायद फर्केर आउँछु अनि म यस्तो यस्तो गर्छु होला, म एक्सपिरियन्सहरू बटुल्नको लागि हो भन्ने टाइपको जस्तो कुरा गर्नु है। सो यो रह्यो हाम्रो सिभीको प्याटर्न। तपाईँले यो प्याटर्न अनुसार सिभी बनाउनु भयो भने हेर्नु त कसरी सरर गरेको छ। अनि कुनै कुनै मेन मेन आफ्नो गरेको कामको त्यस्तो पोइन्टहरूलाई अलिकति हाइलाइट गरेर होइन, यस्तो तरिकाले तपाईँले आफ्नो सिभीलाई रेडी गर्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने तपाईँको सिभी हेर्दाखेरि ठ्याक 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 देखिन्छ अनि यो एकदमै राम्रो पनि देखिन्छ है। सो यो प्याटर्नमा तपाईँले सिभी बनाउनु होला है, मेरो सजेसन यो एकदमै राम्रो छ। सो अब हामी कुरा गरौँ मोटिभेसन श्राइभेनको, Motivationsschreiben भनेको मोटिभेसन लेटरको होइन। सो मैले एक दुईवटा कुरा एड गरेको छु, त्यो कम्पनी पोलिसी अथवा त्यो ठाउँकोहरू होइन, केही प्राइभेसीहरू हो। सो मोटिभेसन लेटर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। मोटिभेसन लेटर भनेको के हो भनेदेखि मोटिभेसन भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुभयो होइन, तपाईँको यो काम गर्नमा कस्तो उत्प्रेरणा छ, तपाईँको यो काम गर्नमा तपाईँसँग कस्तो मोटिभेसन छ होइन, तपाईँले के बोकेर आउँदै हुनुहुन्छ, कस्तो योगदान दिन चाहनुहुन्छ भन्ने टाइपको कुरा। अनि मोटिभेसन लेटरले एकदमै ठुलो प्रभाव पार्छ। हेर्नु, मोटिभेसन लेटर तपाईँको जति राम्रो बलियो छ होइन, तपाईँलाई इन्टरभ्यूमा बोलाउने, तपाईँको कुराहरू अगाडि बढाउने त्यति नै बढी हाई चान्सेस हुन्छ। सो हामी मोटिभेसन लेटर हेरौँ है त। मोटिभेसन लेटर बनाउने कसरी गर्न सकिन्छ भन्ने कुरा हेर्नुहुन्छ। तपाईँले यहीँ भएको कतिवटा कुराहरूलाई आफूले अलिकति चाहिने चाहिने कुराहरू चाहिँ कपी गर्न सक्नुहुन्छ, सबै कपी नगर्नु होला होइन। So Motivation schreiben für ein freiwilliges soziales Jahr in Deutschland. Also मैले एउटा एपिसोडको लागि मोटिभेसन लेटर देखाइरहेको छु तपाईँहरूलाई होइन। सो Ausbildungको लागि पनि त्यति धेरै खासै फरक नपर्ला, तपाईँले त्यही अनुसारको अलिअलि अलिअलि चेन्ज गरेर तपाईँले बनाउन सक्नुहुन्छ। अब यो तपाईँलाई थाहा छँदैछ, Sehr geehrte Damen und Herren होइन, तपाईँले सुरु गर्दाखेरि लेडिज एन्ड जेन्टलमेन ग्रिटिङ्सदेखि सुरु नै गर्नु पर्यो होइन। अब तपाईँले सुरु गर्न सक्नुहुन्छ, मैले जस्तै यहाँबाट यसरी बनाएको छु होइन, अलिअलि तपाईँहरूले आइडिया लिनु होला है। तपाईँहरूले अलिअलि आइडिया लिन सक्नुहुन्छ, जस्ताको त्यसै चाहिँ नगर्नु होला। जस्तै मेरो नाम विशाल हो होइन, अनि म नेपालबाट हुँ होइन, म चाहिँ एकदमै खुसी छु कि यो पोसिबिलिटिजको लागि एउटा free social year by there. यसपछि मैले पुरानो भिडियोमा नै भनेको थिएँ, अप्लाई गर्ने, सेल्फ अप्लाई गर्ने ठाउँहरू, वेबसाइटहरू होइन। जस्तै मैले डियाकोनी बाडिनबाट गरेको थिएँ, एकदमै राम्रो छ यो डियाकोनी बाडिन भन्ने पनि होइन, यो वाला अर्गनाइजेसन धेरै राम्रो छ। हो त्यसबाट गरेर मैले यो अर्गनाइजेसनबाट अप्लाई गर्ने होइन, अथवा त्यहाँबाट गर्ने, अनि त्यहाँबाट गरेपछि हाम्रो काम गर्ने प्लेसमेन्टको ठाउँ हुन्छ क्या, त्यो ठाउँ होइन। हो त्यो ठाउँको चाहिँ मैले यहाँनिर त्यो नाम थियो, त्यो ठाउँमा गर्न पाएकोमा मलाई एकदमै खुसी छ भनेर मैले लेखेको थिएँ। त्यो नामलाई मैले हाइड गरिदिएँ। सो तपाईँहरूले सुरुमा त कुन ठाउँमा हो भनेर हाम्रो आइन्जाट्सस्टेलेको थाहा हुँदैन नि त। सो त्यो कारणले तपाईँले डाइरेक्टै मलाई यो एउटा फ्री सोसियल इयर गर्न पाएकोमा धेरै म खुसी छु भन्ने टाइपको कुराहरू लेख्नु होइन। Und ich bin besonders dankbar gegenüber der Diakonie Baden होइन। यसकोमा म एकदमै धन्यवादी छु कि डियाकोनी बाडेनले मलाई यो यसमा हेल्प गरेको छ होइन, अथवा मलाई यहाँनिर अगाडि बढ्नमा सहयोग गरेको छ भन्ने कुरा, अनि जसले मलाई यो Möglichkeit दिएको छ म एकदमै खुसी छु भन्ने कुराहरू अनि तपाईँले पज गरेर पढेर हेर्न सक्नुहुन्छ अनि त्यही अनुसारको तपाईँले बनाउन सक्नुहुन्छ। मोटिभेसन लेखेर तपाईँको मोटिभेसन जब तपाईँले पठाउनुहुन्छ नि, अप्लाई गर्नुहुन्छ नि अथवा सेल्फ अप्लाई गर्नुहुन्छ नि, त्यो बेलामा सबै कुराहरू पिडिएफमा हुनु पऱ्यो है। तपाईँको सबै कुराहरू पिडिएफमा हुनु पऱ्यो, सिभी, मोटिभेसन लेटरहरू होइन, अरू अरू तपाईँको जुन एक्स्ट्रा डकुमेन्टहरू छन् त्यो सबै कुराहरू के हुनु पऱ्यो त, पिडिएफमा हुनु पऱ्यो भन्ने कुरा बुझ्नु होला। सो अनि त्यसपछि तपाईँले आफ्नो एक्सपिरियन्सहरूदेखि सुरु गर्न सक्नुहुन्छ होइन। मैले जस्तै seit 2022 arbeite ich als Berater bei Tiny Hands Nepal NGO होइन, मैले चाहिँ यसरी काम गरेको थिएँ होइन। यहाँ हेर्नु ल, एक दुईवटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ मोटिभेसन लेटर कसरी गइरहेछ भन्ने कुरा। जस्तै मैले यहाँनिर एउटा काउन्सिलरको रूपमा काम गरेको थिएँ, कुन सेक्टरमा भनेदेखि वैदेशिक रोजगार सम्बन्धी जानकारी तथा परामर्श केन्द्रमा र मानव बेचबिखनको विरुद्धको पक्षमा मैले चाहिँ काम गरेको थिएँ होइन। अब हेर्नु, मोटिभेसन सो गर्ने कसरी, तपाईँले यसरी काम गर्नुभएको ठाउँबाट के सिक्नुभयो भन्ने कुरालाई अगाडि लिएर आउनुपर्छ कि। जस्तै होइन, यो कामले चाहिँ मलाई के सिकायो भनेदेखि diese Arbeit hat mir gezeigt, यो कामले चाहिँ मलाई चाहिँ के सिकायो भनेदेखि चाहिँ wie wichtig soziale Unterstützung und Aufklärung sind, समाजमा चाहिँ सोसियल सेक्टरको कुराहरू अनि त्यो कुराहरू चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ मलाई यो कामहरूले चाहिँ मलाई सिकायो होइन। अनि त्यसले मलाई bewirken kann होइन, अनि मैले चाहिँ कति wie viel ich im sozialen Bereich bewirken kann, अझै पनि मैले कति चाहिँ सोसियल सेक्टरहरूमा चाहिँ मैले अझै पनि मेरो योगदान दिन सक्छु त भन्ने कुराहरू चाहिँ मलाई यो कामहरूले अझै पनि सिकायो होइन। त्यस भए त्यही कारणले गर्दा होइन, ich habe bereits als Lehrer gearbeitet, मैले अनि अर्को जस्तै टिचरको रूपमा पनि काम गरेको थिएँ होइन, 2 वर्ष जति। सो अनि त्यो कामहरूबाट पनि मैले के सिकेँ त, जस्तै मैले त्यहाँनिरबाट मैले स्टुडेन्टहरूलाई पढाएँ होइन, किन्डरहरू बच्चा बालबच्चाहरूसँग काम गरेँ, अनि मैले उनीहरूलाई पढ्नमा पढाउनमा हेल्प गरेँ, सहायता गरेँ होइन। अनि त्यसपछि यस्तो कुराहरूले चाहिँ मलाई धेरै कुराहरूमा हेल्प गर्यो होइन। अनि म चाहिँ मसँग भएको यो एक्सपिरियन्सहरूलाई चाहिँ म चाहिँ मेरो यो फ्री सोसियल इयरमा चाहिँ अझै पनि इम्प्रुभ गर्न चाहन्छु र यसलाई अझै पनि के गर्न चाहन्छु त, अगाडि बढाउन चाहन्छु, weiterentwickeln या। सो म यसमा अझै पनि अगाडि बढाउन चाहन्छु भन्ने कुराहरू मैले यहाँनिर लेखेँ। त्यस्तै गरेर तपाईँसँग मैले भनेको थिएँ, एक दुईजनाले कमेन्ट पनि गरिरहनु भएको थियो, पुरानो मैले त्यस्तो काम गरेको थिएँ, कोहीले नर्समा काम गरेको हुनसक्छ होइन, कसैले स्टाफ नर्स, मेडिकल सेक्टरमा, त्यस्तो कुराहरूमा तपाईँले अलरेडी काम गर्नुभएको छ भने त्यो कुराहरूलाई जोड्नुहोस्। मैले अगाडि भिडियोमा नै भनेको थिएँ, तपाईँसँग कुनै पनि तपाईँसँग एक्सपिरियन्स लेटरहरू छ, चाहे त्यो कुनै पनि सेक्टरमा होस् होइन, टिचिङ सेक्टरमा होस् अथवा मेडिकल सेक्टरमा होस् अथवा होटल सम्बन्धी कुनै पनि सेक्टरमा होस्, तपाईँको त्यो एक्सपिरियन्स लेटर लिनु है, एक्सपिरियन्स लेटर लिन चाहिँ नबिर्सिनु। अनि त्यो लेटर लिएपछि त्यो कामबाट चाहिँ मैले के सिकेँ त भन्ने कुराहरूलाई चाहिँ तपाईँले चाहिँ खुलेर बयान गर्न सक्नु। यदि तपाईँलाई यसरी कतिवटा ठाउँमा आफूलाई बयान गर्न आउँदैन, सकिएन भनेदेखि च्याट जिपिटीको हेल्प गर्नु। च्याट जिपिटीले तपाईँलाई सबै हेल्प गरिदिन्छ। जस्तै म यस्तो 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 भन्न चाहन्छु, म कसरी जर्मनी यसलाई अझै राम्रोसँग लेख्ने भन्यो भने त्यसले राम्रोसँग त्यसलाई अलिकति बयान गरेर लेखाइदिन्छ नि, त्यसलाई तपाईँले मिलाएर लेख्नुहोस्। यो कुरा भयो है, मैले यो भने फेरि एकदमै जोड दिएर भनेको छु। एक्सपिरियन्स छैन भनेदेखि पनि it's okay होइन, तर एक्सपिरियन्स छ भनेदेखि बेटर, त्यसलाई तपाईँले अझै मिलाएर आफ्नो मोटिभेसनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ क्या। त्यसले चाहिँ एक्स्ट्रा पोइन्ट दिन्छ भनेर मैले पहिलाको उयसमा पनि भनेको थिएँ नि त होइन। सो अनि त्यही कारणले गरेर होइन, किन चाहिँ एफएससी तपाईँले गर्न चाहनुहुन्छ, किन चाहिँ तपाईँले आउसबिल्डिङ गर्न चाहनुहुन्छ, यो कुरा चाहिँ तपाईँलाई एउटा त जुन ठाउँमा तपाईँ काम गर्न जाने त्यो ठाउँको मान्छेले पनि इन्टरभ्यूमा सोध्छ। अर्को कुरा भनेको तपाईँको एम्बेसीले पनि सोध्छ, कहाँ जान्ला, के गर्नला होइन, यस्तो कुरा। सो तपाईँको मोटिभेसनको कुरा हो, जे छ त्यही कुरा सोध्छ, त्योभन्दा बाहिर कुरा सोध्दैन होइन। Ich möchte das FSJ machen, weil ich sehr gerne mit Menschen arbeite. यो कुरा तपाईँले पनि आफ्नो कुरामा चाहिँ कपी गर्न सक्नुहुन्छ है। यो कुरा चाहिँ जस्तै होइन, ich möchte das FSJ होइन machen, weil ich sehr gerne mit Menschen arbeite, besonders mit älteren Menschen oder Personen, die Unterstützung brauchen. Ein FSJ in Deutschland ist für mich eine gute Möglichkeit, meine Kenntnisse zu erweitern und mein Deutsch zu verbessern. Also तपाईँलाई एफएसजेडको चाहिँ के महत्त्व छ, त्यसले चाहिँ के गर्छ भने तपाईँको मोटिभेसनलाई सो गर्छ। यसले गरेर चाहिँ मेरो यस्तो यस्तो हुन्छ, यही कुरा हो तपाईँले कण्ठ गर्ने। यो कुरा कण्ठ गरेर तपाईँले जुन सुरुको इन्टरभ्यूमा पनि होइन, मान्छेसँग इन्टरभ्यूमा प्लस एम्बेसीको इन्टरभ्यूमा पनि तपाईँले यो कुराहरू भन्नुपर्ने कुराहरू यही हो। म यो गर्न चाहन्छु अनि होइन, यो चाहिँ एउटा राम्रो Möglichkeit हो मैले आफूले आफूलाई इम्प्रुभ गर्नको लागि होइन, यस्तो कुराहरू भन्ने होइन। अनि तपाईँसँग के छ, तपाईँसँग भएको कुराहरूलाई अलिकति तपाईँले बयान गर्ने, जस्तै ich habe gute Kommunikationsfähigkeiten, bin hilfsbereit, geduldig und arbeite gerne im Team होइन। यो यहीँ भएको कुराहरू तपाईँले यो सार्न पनि सक्नुहुन्छ, यही अनुसार तपाईँले सारेर बनाउन सक्नुहुन्छ होइन। Ich knüpfe leicht neue Kontakte und bin immer offen dafür, etwas Neues zu lernen. Also मसँग चाहिँ कम्युनिकेसन्सको स्किल्स छ, म सधैँभरि अरूलाई हेल्प गर्नमा रेडी हुन्छु, geduldig होइन, एकदमै हुनुपर्ने कुरा geduldig होइन, geduldig हुनुपर्छ। अनि त्यसपछि टिममा काम गर्नु हुनुपर्छ। अनि म चाहिँ इजिली चाहिँ नयाँ कन्ट्याक्टहरू बनाउन सक्छु अनि मान्छेसँग खुलेर कुरा गर्न सक्छु। यस्तो कुराहरू चाहिँ तपाईँले लेख्न नछुटाउनुहोस्। यसले तपाईँलाई जस्तै दालमा टकडा, टकडा होइन तड्का तड्का भन्छ नि, हो त्यो कुरा दिन्छ कि। सो अनि त्यसपछि तलपट्टि आएपछि तपाईँले अब तपाईँको फ्युचर प्लान के छ त्यो कुरालाई पनि मोटिभेसनको लेटरको तलपट्टि ल्याएर लेख्नुपर्ने हुन्छ। जस्तै nach dem FSJ werde ich ganz sicher in meine Heimatland Nepal zurückkehren होइन, म मेरो एफएसजेड पछि चाहिँ म चाहिँ अवश्य पनि नेपाल फर्किन्छु भनेर लेख्नुपर्छ। तर यहाँनिर मैले अघि नै पनि सिभीको कुरामा भनेको थिएँ, यस्तो कुरा चाहिँ नलेख्नु, यसलाई मिलाउनु होइन। जस्तै यो चाहिँ कस्तो, मैले चाहिँ उदाहरणको लागि यहाँ यत्तिकै छोडिदिएको थिएँ कि भन्नको लागि। जस्तै म एफएसजे पछि म नेपाल फर्किन्छु, म अवश्य यो गान्धी एकदमै म नेपाल नै फर्किन्छु। यो चाहिँ के हुन्छ, के कस्तो कुरा हुन्छ भनेदेखि हामीले चाहिँ एम्बेसीले हामीलाई पहिल्यै थाहा छ यदि हामी नेपाल फर्किँदैनौँ भन्ने कुरा गऱ्यो भने त्यसले भिजा दिँदैन, त्यही कारणले गर्दा हामी नेपाल जसरी पनि फर्किन्छ भनेर हामीले भनेको जस्तो कुरा हुन्छ कि गान्धी सर होइन, एकदमै पहिल्यै थाहा थियो जस्तो कुरा हुन्छ। सो त्यही कारणले गर्दा यस्तो कुरा चाहिँ नलेख्नु। Nach dem FSJ होइन, werde ich vielleicht होइन, vielleicht probably होइन, मेबी म मेरो हामीलाई फर्किन्छु होला। अनि त्यसपछि आएर मेरो एर्फारुङ्गेनहरू, मैले कलेक्ट गरेको एक्सपिरियन्सहरू होइन, मेरो नलेजहरू होइन, जुन मैले जर्मनमा कलेक्ट गरेको थिएँ इन डोइसल्यान्ड गेजामेन्ट habe होइन, आइन्जेचेन। जस्तै मेरो सबै कुराहरूलाई चाहिँ म चाहिँ के गर्छु त सोसियल प्रोजेक्टहरूमा, कुनै एउटा सोसियल प्रोजेक्टमा काम गर्न सक्छु अथवा म अरूलाई चाहिँ हेल्प गर्नलाई चाहिँ अगाडि बढ्छु होला भन्ने कुराहरू यसरी मिलाएर लेख्नु है। तपाईँको मोटिभेसनले चाहिँ हो यो मान्छेले गर्छ जस्तो हुनु पर्यो। अनि तपाईँको चिएल के हो त, गोल के हो त, लास्टमा त्यो कुरा लेख्न सक्नुहुन्छ। Mein Ziel ist es, Menschen in Nepal zu unterstützen und die positiven Impuls aus dem Freiwilligendienst sinnvoll weiterzugeben. So मेरो उद्देश्य के हो भनेदेखि नेपालमा भएको मान्छेहरूलाई चाहिँ टेक केयर गर्नु, सिकाउनु होइन, पोजिटिभ कुराहरू दिनु, जुन जर्मनमा हामीले सिकेको हुन्छौँ फ्री सोसियल इयरमा होइन, त्यो कुराहरू जुन हामीले कलेक्ट गरेर ल्याएको हुन्छ एक्सपिरियन्सहरू, त्यो चाहिँ अगाडि अगाडि अरूलाई दिनु चाहिँ मेरो उद्देश्य हो होइन। तर एकदमै अनेस्टली भन्नुपर्दा मैले नि सुरुमा यो चाहिँ अब त्यत्तिकै म यसरी फर्केर आउँछु अनि यसरी लेखिदिन्छु भनेर मैले यो अलिकति हुनु त यो मेरो मोटिभेसन नै हो होइन, अरूलाई म सिकाउने अथवा अरूलाई जानकारी दिने मेरो एकदमै मोटिभेसन हो।
तर मैले यसलाई यसरी लेखेको थिएँ, तर जब रियलमा आएर मैले एक्सपिरियन्स गरेँ, साँच्चीकै धेरै कुरा सिक्न पाएँ होइन। एफएचएमा धेरै कुराहरू सिक्न पाउँछ, धेरै कुराहरू होइन। मलाई जर्मनीको नर्सिङ सेक्टरमा एउटा कुरा चाहिँ एकदमै के मनपर्छ भनेदेखि मान्छेहरूले nicht nur für die körperlich, sondern auch für die geistlich के मतलब शारीरिक रूपमा मात्रै नभइकन आत्मिक रूपमा होइन, त्यसको मेन्टली रूपमा, त्यसको कस्तो साइकोलोजी रूपमा पनि मान्छेको हेल्थ चाहिँ ठिक हुनुपर्छ भन्ने कुराहरूलाई एकदमै जोड दिएर शारीरिक रूपमा मात्रै हेर्दैन कि, यो कुरा एकदमै मलाई मनपर्छ होइन। अनि त्यो धेरै कुराहरू अझै पनि सिक्दै गइरहेको छु मैले, सायद पछि आएर म यो कुराहरू नेपालमा अरूलाई पनि सिकाउँछु होला। सो यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि लास्टमा तपाईँले स्लुस गर्न नबिर्सिनुहोस् होइन। Vielen Dank für die Möglichkeit. Ich freue mich sehr dafür und werde mein Bestes geben. अनि यो कुरा भइहाल्यो होइन। तपाईँले यसरी मिलाएर लेख्न सक्नुहुन्छ। अनि लास्टमा तपाईँको ग्रेडिङ गरेर सिधाउनुहोस्, mit freundlichen Grüßen होइन, आफ्नो नाम लेखेर सिधाउनु होला। सो यो रह्यो मोटिभेसन लेटर। यसरी तपाईँले सिभी र मोटिभेसन लेटर बनाउनुहोस्, अप्लाई गर्नुहोस्। सबै ठाउँमा सेम नगर्नुहोस्, जुन ठाउँमा तपाईँले अप्लाई गर्दै हुनुहुन्छ त्यही अनुसारको थोरै थोरै मोटिभेसन लेटरहरूलाई चाहिँ फरक बनाउनुहोस्। बच्चाहरूको सेक्टरमा गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा थोरै चेन्ज गर्नुहोस् होइन। बुढापाकाको होइन, ओल्ड एज होमतिर गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा अझै पनि अलिकति थोरै चेन्ज गरेर त्यही अनुसारको लेख्नुहोस्, त्यही अनुसारको मोटिभेसन हुनु पर्यो। बुढापाकाको जस्तो टाइपको, बुढापाकालाई हामी हेल्प गर्छौँ भन्ने टाइपको जस्तो माथि लेखेको छ, अनि बच्चाको सेक्टरमा पनि, रेड क्रसको सेक्टरमा जताततै त्यो एउटा हाल्नुभयो भने त्यो अलिकति सिनफुल हुँदैन कि, त्यो अलिकति सेन्स नआउने टाइपको हुन्छ। सो त्यही कारणले गरेर यो कुरामा तपाईँहरूले विशेष ध्यान दिनुहोला। सो मलाई आशा छ तपाईँहरूलाई आजको यो कुराहरू भिडियोहरूबाट केही न केही हेल्प भयो होला। अझै पनि इन्फर्मेटिभ कुराहरू आउँदैछ। सो तपाईँले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। सो धेरै धेरै धन्यवाद धेरै मायाको लागि, अनि धेरै धेरै धन्यवाद। 1300 सब्सक्राइबर हाम्रो पुरा भएको छ, हाम्रो फ्यामिलीले 1300 सब्सक्राइबर पुरा गरेको छ। धेरै धेरै धन्यवाद। अब आउने दिनहरूमा अझै पनि कुराहरू तपाईँलाई दिइनेछ, जस्तै इन्टरभ्यूको कुराहरू, जस्तै मान्छेले इन्टरभ्यूमा तपाईँलाई के के सोध्छ त्यो कुरा, अनि एमबिसीमा सोधिने कुराहरू, बिचमा तपाईँलाई कस्तो डकुमेन्ट चाहिन्छ अथवा कसरी प्रोसेस गर्ने, केही त्यस्तो समस्या पऱ्यो भने त्यो कुराको जानकारी पनि दिनेछु। सो फिलेन दाङ, जो हामी अर्को भिडियोमा भेट्नेछौँ। चाउ।